ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
केही समय अगाडि नोबेल मेडिकल कलेज विराटनगरका सञ्चालकहरूमाथि नेकपा माओवादीका कार्यकर्ताले गरेको ज्यादती विरुद्ध आन्दोलन गरिरहेका शैक्षिक संस्थाहरूको सङ्घर्ष समितिले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू 3 दिनका लागि फिर्ता लिएको छ। सङ्घर्ष समितिले आज राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै नोबेल मेडिकल कलेजका सञ्चालक समितिका अध्यक्ष डाक्टर ज्ञानेन्द्र गिरीले आफूहरूमाथि ज्यादती गर्नेलाई आवश्यक कारबाही गर्ने प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रतिबद्धता व्यक्त गर्नुभएको र प्रचण्डले पनि दोषीलाई कारबाही गर्न सरकारलाई सघाउने आश्वासन दिएकाले तत्कालका लागि आन्दोलन स्थगित भएको बताउनुभयो।
हत्यारा जसले हाम्रो ज्यान हत्या गर्नु बाहेक सबथोक गर्यो, त्यस व्यक्तिलाई यथाशीघ्र समातेर राज्य सत्तालाई जिम्मा लगाउने आज जुन किसिमले अध्यक्ष प्रचण्डले देखाउनु भएको प्रतिबद्धता र उहाँले आफ्नो प्रतिबद्धता प्रेसको थ्रुबाट जारी गर्ने पनि प्रतिबद्धता जुन जारी गर्नुभएको छ, त्यसले राज्य सत्ताले पनि देखाएको जुन एउटा प्रतिबद्धता छ र दुवै पक्षले र सबै साथी दलले देखाएको जुन हामीप्रतिको एउटा सिङ्गो राष्ट्र तपाईँहरूसँग छ भन्ने जुन हामीले एउटा ब्याकअप पाएको छौँ, त्यसले गर्दाखेरि हामीलाई विश्वास छ भोलिका दिनहरूमा पेसागत हामी मित्रहरूको हक हित सुरक्षित रहन्छ र हामी भोलि एउटा स्वतन्त्र भएर आफ्नो पेसामा काम गरी खाने वातावरण बन्छ भन्ने हामीले आशा लिएका छौँ।
नोबल मेडिकल कलेजका सञ्चालकमाथि ज्यादती गर्नेलाई कारबाही गरिनुपर्ने माग राखी सङ्घर्ष समितिले प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, सभामुख सुभाष चन्द्र नेम्वाङ, एमाले महासचिव माधव कुमार नेपाल तथा माओवादी अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र समेत बुझाएका थिए। सञ्जीव बगाले, ANA.com.np।